आमा, यिनीहरूले ठेला कहाँबाट ल्यायो यहाँ? पहलवानहरू हेर्नु न, अहिले पोख्यो भने भेट्लास् खगे दादा कुटाइ। गाइस, यो ढुसबारीको घाँस काट्दा चाहिँ हात काट्नेसम्म चाहिँ एकदम साह्रो हुन्छ यार, हातहरू यस्तो काटिदिन्छ यो ढुसको पातले। जुन कच्चा पक्रिने हातमा यत्रो घाउ बनाइदिएर बिजोग पारे यार। So hey guys, welcome back my another new daily vlog. तपाईँलाई मेरो अर्को डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र मौसमविदले चाहिँ यो हप्तादेखि चाहिँ पानी पर्नु कम हुन्छ, मतलब अलि रोक्छ भन्दै थियो। तर आज चाहिँ रातभरि पनि पानी पऱ्यो होइन, बिहानभरि पनि पानी परेर अहिले भर्खर 9 बज्दैछ होइन। भर्खर भन्दा पनि ढिलो भइसक्यो नि त होइन। अनि अहिले पनि सिमसिम मतलब हल्का चाहिँ परिरहेको छ। अनि पानी परेर घाँसहरू पनि काट्नु दिएन। अनि म चाहिँ अहिले पर मम्मीले चाहिँ घाँसको बिउ माग्नु भएको छ अरे पारिपट्टि फुपूलाई, अनि म चाहिँ त्यहाँ ल्याउन जाँदैछु अहिले। पानी परेर सब बिजोग पारिदियो यार आज। जुन कच्चा पक्रिने हातमा यत्रो घाउ बनाइदिएर बिजोग पारे यार। गाइस, घाँसको बिरुवा चाहिँ यही हो होइन। अनि यसको घाँस चाहिँ यस्तो हुन्छ, यो चाहिँ ढोडे घाँस भन्छ। अनि यसको नाम पनि हुन्छ अर्को सनी। यो घाँस चाहिँ ढुस जस्तो हुन्छ, ढुसको दाजु भनौँ न होइन, सेम टु सेम ढुस जस्तै टाइपको हुन्छ। तर गाईबस्तुले चाहिँ एकदम मजाले मिठो मानेर खाने गर्छ यो घाँस चाहिँ। अनि यसकै बिरुवाहरू चाहिँ झिकिदिनु भएको रहेछ यहाँ त्यहाँ उपर बनाएर लानुपर्ने। अब ल घाँसको बिरुवा चाहिँ यति भयो हाम्रो। गाइस, म चाहिँ अहिले खोलामा आइपुगेँ। अनि मैले चाहिँ नरपट्टि घाँसको बिरुवा लिएर आइसकेँ होइन खोलामा। सो अनि अब यसलाई चाहिँ रोडको मुनि मुनि पारेर रोपिदिनु पऱ्यो, त्यहाँ परको जस्तो होइन, अघि बिरुवा ल्याउनु गएको ठाउँको जस्तो रोडको मुनि मुनि पारेर रोपिदिनु पऱ्यो होइन। अनि यो बाँकी उफ्रेको चाहिँ यताउति राम्रो स्पेस हेरेर रोपिदिनु पऱ्यो होइन। अनि साथसाथै अब यताको घाँसहरू बिरुवा गोडमेल गर्दै काट्नुपर्ने, खासै काट्नु भ्याएको छैन होइन। सो अनि अब घाँस काट्दै बिरुवाहरू पनि सार्नुपर्ने छ, बिरुवाहरू रोप्नुपर्ने छ। अनि यो सिजनमा रोपेको बिरुवाहरू चाहिँ एकदम पछि गएर होइन मजाले हुर्किने बढ्ने हुन्छ। तर यो सिजनमा बिरुवा चाहिँ रोप्नु पऱ्यो, अरू सिजनमा रोपेको चाहिँ फेरि हुँदैन होइन। त्यही भएर अनि रोप्नुपर्ने, अरू अरू कामले के के केले गर्दाखेरि भ्याएको छैन, बिजोग छ होइन। सो अनि अब यसलाई रोप्नेमा चाहिँ यो रोप्नको लागि चाहिँ यहाँ भाला होइन लिएको छु मैले चाहिँ, एउटा खन्ती जस्तै भनौँ न होइन, चट्ट यसले खाल्डा खन्ने यसरी अनि त्यो गाडिदिने। अब त्यही एकैचोटि गाड्दाखेरि अलिक नहोला कि जस्तो लागेर मैले चाहिँ यो लिएको छु। चलो भाइ बडे होके घाँस देना ठिकै। ल साला ल यति भयो, अब चाहिँ उम्रिन्छ होला। मैले रोपेको बयस घाँस पनि मजाले उम्रिन्छ उम्रेछ है। यहाँ यताको मक्का आएछ, अस्ति मैले सारेको थिएँ, कुनै पनि मरेन रहेछ होइन। यस्तो सिजनमा सारेको बिरुवाहरू खासै हटपट मर्दैन नि त, आउनु चाहिँ आएछ। गाइस, अब छोरा मान्छेको जिन्दगी भएपछि घरमा बस्ने, घरको काम गर्ने खालको जिन्दगी चाहिँ होइन रहेछ क्या छोरा मान्छेको। बरु जति सक्छ बाहिर गएर बाहिरै कमाउनु चाहिँ छोरा मान्छेको जिन्दगी हो रहेछ होइन। सो अनि तैपनि म चाहिँ प्रायः घरमै गरिरहेको हुन्छु, घरकै कामहरू गरिरहेको हुन्छु होइन। अब चाहिँ केही गर्नुपर्ने भयो क्या, अब घरको कामहरू मात्रै घर मात्रै हेरेर भएन होइन। अब चाहिँ आफ्नो लाइफमा केही परिवर्तन गर्ने कामहरू गर्नु पऱ्यो यार। अब कोरिया कोरिया भनेर कोरियाको मात्रै आसमा बसिरहेको छौँ होइन। कमाइ समाइ एक रुपियाँसम्म गाउँमा सँगेको साथीहरूले यस्तो समयमा पनि घरमा बसी बसी कमाइरहेछ, कमाइ गरिरहेछन् होइन। मै मात्रै टुकुल लोन्ट्याङ भएर बसिरहेको छु क्या गाउँमा, न एक रुपियाँ कमाएको छु, अलिअलि भए पनि खर्चै गरेर मात्रै सकिरहेको छु, बिजोग छ होइन। त अब चाहिँ केही गर्नुपर्छ जस्तो छ जिन्दगीमा।
पात लुच्न नजान्नेले कसले लुच्छै लुच्छ। माथि माथि ठकठक भाँचिएर दलेर
उयो त मैले लुचेको ऊ पर पर उयो परतिर।
तर फेदमा पो लुच्नुपर्छ त।
यता चाहिँ फेरि घाँस ए भैँसीको पिसाबले सब कोपी मारिदिइसकेको छ।
त्यसले त तल्लो गरेर पनि झरेछ, आलु बिग्रिसक्यो।
पानी परेको परेको छ, कहिले खन्नु भ्याउनु। तेरो मुखले सबै बिग्रेछ बुझिस्। अनि ऊ पर त सब खाइदिएछ त कुखुराले कोपीको पात त,
कोपीको पात मात्रै होइन, अब कोपी पनि
यहाँ पर त सब सक्दैछ त। अनि
सुन्नु जान्छ। त्यो कालीलाई पठाइदिउँ है भने बिन पनि सुन्दैन।
असार साउन अब यस्तै हो नि। कोपी बेच्नु पर्ने होइन, अब यो बेच्ने बेला भइसक्यो। अनि ढिलो भएर बोटमै बिग्रिन थालिसक्यो होइन कोपी चाहिँ। तर कोपीको भाउ चाहिँ फेरि 12 रुपियाँ किलो मात्रै छ अरे माथि रोडमा निकालेर। भाउ चाहिँ यो गाउँघरमा निक्लेको सागसब्जीको भाउ चाहिँ कति थोरै हो, अनि त्यो उताबाट आउने रासिन पानी जङ्क फुडहरूको चाहिँ भाउ कति साह्रो महँगो भएको। ओरिजिनल सागसब्जीको भाउ नबढे नपाएर यस्तो बिजोग भइरहेको छ सागसब्जीहरू गाउँघरमा। आमामा खुट्टामा जुकाले टोक्दैछ यार साला, यो के खालको जुका अरे, यहाँ पनि टोक्दैछ यी, कुनै कुन बनाइदिएछ त यार गमुट लागेको त। यो खालको जुका आउने सिजन भएको छ हाम्रो गाउँमा चाहिँ होइन। हाम्रो गाउँ चाहिँ त्यति साह्रो लेक पनि होइन, ठिक्कको लेक हो। यसले साला कम्ती खाँदैन, खुन खाएरै सकिदिन्छ क्या। ला साला मरिजा साला। अनि हाम्रो ठाउँमा नि अझ लेकमा चाहिँ खरी जुका भन्ने हुन्छ है। योभन्दा नि यत्रो ठुल्ठुलो ढाडै ढाडै जुका हुन्छ, त्यस्तोले झन् टोक्यो भने कस्तो हुन्छ। अनि यस्तो खालको जुका पलाउने सिजन भइसकेको छ हाम्रो गाउँमा चाहिँ। अब जङ्गलतिर जानु भने चाहिँ प्रशस्त पाइन्छ क्या हाम्रो गाउँमा चाहिँ, लेकतिर मात्रै पाउने हो फेरि अरू ठाउँमा भन्दा नि। गाइस बिहानभरि पानी परेर यस्तो डिस्टर्ब हान्यो होइन पानीले। अनि अहिले दिउँसो पानी हल्का उख्रेको छ होइन, वरिपरि गाउँघरमा अलिक उख्रेको उख्रेको जस्तो भएको छ मौसम। अनि त्यही भएर अहिले दिउँसो गाईबस्तुलाई अब घाँस काट्नुपर्ने छ। अनि म चाहिँ दुई बार जति घाँस काटेर मात्रै अब आलुबारीमा आउँछु होइन। भाउजूहरू चाहिँ तल आलु खन्दै हुनुहुन्छ अब यहाँ पर। सो अनि म चाहिँ अब यहाँ ढुसकारीको ढुसलाई होइन घाँसलाई छेड गर्छ अरेर घाँस फाड्दै फाड्दै घाँस निकाल्दै ढुसलाई गोड्दै दुई भारी घाँस निकाल्छु, त्यसपछि मात्रै आलु खन्नु जान्छु म चाहिँ। आज बिजोग छ घाँस काटाइले दिनै। अनि अहिले त दिन पनि छुटेको रहेछ है, रात लामो हुँदै जाँदैछ, दिन छुट्टिँदै जाँदैछ आजकल होइन। पहिला त अलिक काम गर्नु भ्याएर पनि बस्नु पाइन्थ्यो, अहिले त काम गर्नु भ्याइ नभई छ। गाइस यो ढुसबारीको घाँस काट्दा चाहिँ हात काट्नेसम्म चाहिँ एकदम साह्रो हुन्छ यार। यो हातहरू यस्तो काटिदिन्छ यो ढुसको पातले, ल्याप्यार ल्याप्यार पारेर काटेर कस्तो चरचर पारेर दुखाइदिन्छ क्या यसरी हात काटिदिएर। सो अनि यो ढुसको पातको यस्तो छेउछेउमा चाहिँ धार हुन्छ क्या, कच्चाको जस्तो धार हुन्छ। अनि यसमा खोर्स्यो भने चाहिँ मान्छेको हात खुट्टा जस्तो पनि होइन, जुन अब खाली यो कपडा बिनाको मासुमा चाहिँ यसले चरचर काटिदिन्छ क्या, यसमा खतरा धार हुन्छ र यो कच्चाको धार जतिकै खतरा हुन्छ क्या यो, यसको धार सर्ट सर्ट काटिदिन्छ, कस्तो मजाले काटिदिन्छ नि। काटेपछि फेरि यस्तो मजाले दुख्छ होइन, मायासाला पुरा ठुलै घाउ भएको जत्तिकै दुखाइदिन्छ क्या। यसो हेर्दा चाहिँ हात कनाएको जस्तो फिल हुन्छ हुँदा चाहिँ होइन, मतलब यसले सुरुमा खोर्सिँदा चाहिँ हात कनाएको जस्तो तरिकाले फिल भएर काट्छ, तर पछि पछि दुख्दै समय बित्दै बित्दै गएपछि चर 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 परेर घाउ दुख्दै दुख्दै जान्छ क्या। यो ढुसको पातले काटेको घाउमा चाहिँ त्यसरी चरचर पोल्दै जान्छ क्या। आमामा यिनीहरूले ठेला कहाँबाट ल्यायो यहाँ? हाँ कसले ल्यायो ठेला यहाँ? किन? आमा ठेलाको बिजोग कहाँबाट ल्याएको? किन ल्याएको? आमा पलमानहरू हेरौँ न, अहिले पोख्यो भने भेट्लास् खगे दादा कुटाइ नगर। खोइ कहाँ हाल्यो, कहाँ हाल्नु लिएको रे? ऊ अर्कोले लिएर माटो हालिदिँदैछ। फेरि गाइस पानी पर्न सुरु भयो, माथिदेखि कालै हुँदै आउनु थालेको। फोटो फिल्ममा स्याला हानिदिन्छु नि फेरि, होइन खगे? होइन हानिदिउँ, हानिदिउँ तँलाई। के गर्छ, झन्डै लड्यो त। अरे अरे नगर, रिदमलाई गर्नु अरे, रिदमलाई यहाँ